हेर्नुहोस् त यहाँनिर म अहिले पनि घर गएको छैन र भोलि जान्छु होला होइन। 2 दिन भयो म हस्पिटलमा यहाँनिर आएको छु। कस्तो रातो पहेँलो आइरह्यो कि गाइजहरू। अहिले चाहिँ 8:30 भयो रातिको होइन। हालत एकदम खराब छ। म चाहिँ हस्पिटलमा छु। 1-2 दिन यहाँनिर यसरी बस्नुपर्छ होइन। मेरो प्रिय मान्छे, आफ्नो मान्छे यहाँनिर हस्पिटलमा हुनुहुन्छ। अनि त्यो भएर चाहिँ म एकदमै अब भनौँ न हस्पिटलको ड्युटी। अनि छोरो पनि भेट्न आएको छ। छोरो चाहिँ यहाँनिर खाना खाएर जाँदैछ होइन। छोरोलाई यहाँनिर खाना टन्न बनाउँछु। छोरोको एक्जाम पनि चलिरहेको छ अनि प्याकिङ खाना पनि पठाउँछु। तर म चाहिँ जाँदिनँ गाइजहरू, म चाहिँ 24 घन्टा यही। अनि अब भिडियो हेरेर इन्जोय गरिदिनु भन्न पनि अब यस्तो अब हस्पिटलमा छु होइन, त्यही पनि अब भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला होइन। अब अहिले चाहिँ बेलुकाको 8:30 8:15 जस्तो भयो। मेरो लागि चाहिँ पिरो भेज चाउमिन मगाइरहेको छु। चाउमिन इन्जोय गर्नुपर्छ। अनि छोरोले पनि मजाले खान्छ अनि घर पनि पठाउनुपर्छ। एक्जाम चलेको छ नि त होइन, राम्रोसँग गर हस्। छोरो यहाँनिर इन्जोय गर्दैछ होइन। अझ एक प्लेट मैले मगाइदिएको, किन भन्दा म बिहानदेखि हस्पिटलमा छु, छोरोले राम्रोसँग खान पाएको छैन कि भनेर आमाको मन नि होइन। गाइजहरू पेटभरि गरेर पठाइदिन्छु। हामी चाहिँ अहिले यहाँनिर ट्रमा सेन्टरमा छौँ गाइजहरू, आमा छोरा। मेरो त 24 घन्टा ड्युटी नै यहीँ छ 2-3 दिनको लागि।
मम्मीले चाहिँ बिहानदेखि केही पनि खाइसकेको छैन, अब चाउमिन खाँदैछ।
हजुर, बिहानदेखि मैले केही खाएको थिएन। यहाँनिर छोरो आयो, छोरोसँगै यसरी चाउमिन इन्जोय गरिरहेको छु। अब यो खाने अनि हस्पिटलतिर लाग्ने, छोरालाई घर पठाउने होइन छोरो?
हो।
बेहाल छ गाइजहरू, बेहाल छ। छोरालाई यहाँनिर अब पठाउँदैछु। बिरामीको लागि चप्पल हेर्न गएको थिएँ। अब 8:45 यहाँनिर हुन लागिसक्नु भएको छ। अनि चप्पल फेरि त्यो के भन्नुहुन्छ, पसल बन्द रहेछ। बाटोमा राखेको त्यो चप्पल चाहिँ अलिकति साइज नमिलेको अवस्था। अनि छोरोले फेरि प्याकिङ खाना लिएर जाँदैछ यहाँबाट। मोमो 2 प्लेट खाइसकेको अवस्था। मैले फेरि बेलुका ऊ खान्छु 10 बजे, के अरे भेज फ्राई राइस। छोरो हेर्नुहोस् त यहाँनिर पुरा घरकै कपडामा याङ्गो कारमा दौडिँदै आएको छ छोरो।
जाडो फिल भयो ओके।
कति भन्नुभएको? 220। छोरोले घरमा गएर खानु पर्यो। राम्रोसँग पढ होस् छोरो। मम्मी भोलि आउँछु एकैचोटि फ्रेस हुनको लागि। यहाँनिर हेर्नुहोस् न, खानाहरू त अहिले मिठो मिठो राख्नु भएको छ। देखाउनु छोरो यहाँनिर कस्तो राम्रो हो, तर सबै नन भेज हो, म चाहिँ खाँदिनँ।
देखाइसक्यो।
ए भेज पनि छ? ए हो र। ए आलुको परिकार रहेछ त।
छ।
हजुर,
टप।
हस् धन्यवाद दाइ। हस्, अब तिमी पठाउ बोलाऊ अनि जाऊ यो लिएर। मेरो छोरोले यहाँनिर पठाउ बोलाउँदैछ आफ्नो फोनबाट। अनि गाइजहरू म यहाँनिर ट्रमा सेन्टरमा छु अहिले चाहिँ होइन। छोरोलाई पठाउनु पर्यो। छोरो मम्मीलाई मिस गर्छै गर्दैन?
गर्छु, गरिहाल्छु नि, किन नगर्ने, गएर कल गर्छु।
गर्छौ? तर मजाले खायो नि छोरोले, खाना इन्जोय गराइदियो छोरोलाई।
भेट्यो मम्मी एउटा।
भेट्यौ?
यस, भेटेँ।
छोरोले पठाउ भेट्यो यहाँनिर। काली मान्छे, अनि त्यसमाथि दिनभरि यहाँनिर यो हस्पिटल तल र माथि तल र माथि धुलो र मैलो भएको छु। हस् बाई छोरो। हस्, छोरो आउँदैछ पछाडि। ल बाई। छोरो गयो। म चाहिँ अब बिरामीको लागि चिया लिएर जाँदैछु फेरि। अनि अब अहिले अब त्यो साह्रो चिजहरू खान नहुने अवस्था, अनि पहिला यो झोलिलो चिज लिएर जाँदैछु। हाम्रो चिया पनि यहाँनिर मिठो पाउँछ, यहाँनिर हेर्नुहोस् न। तर 10 बजेपछि चाहिँ राख्न यहाँनिर एकदम मनाइ छ हाम्रो यो नगरपालिकाले गर्दा, होइन आन्टी? ल यहाँनिर चिया लिँदैछु गाइजहरू। हजुर जहिले बस्नुहुन्छ है, मैले पहिला पनि देखेको थिएँ नि हजुरलाई।
हो र?
हजुर 3 वर्ष अगाडि हो नि।
ए अँ त हो, थुप्रै वर्ष भयो त।
मिठो चिया बनाउनुहुन्छ हजुरले एकदमै।
17 म यहाँ बसेको त थुप्रै भयो।
ए है, हस् धन्यवाद आन्टी। कस्तो मिठो छ गाइजहरू चिया। मैले त यहाँनिर दिनको कति कप पिइसकेको छु। कस्तो ब्लर आइरहेको हेर्नुहोस् न। अब म हस्पिटल देखाउँछु हजुरहरूलाई। हेर्नुहोस् यहाँनिर छु म। अब यो इमर्जेन्सीबाट चाहिँ म माथि कति 4 तल्लामा छिर्दैछु। हेर्नुहोस् त के गर्नु है मान्छेको शरीर।
कहिले बलियो भइन्छ, कहिले बिरामी भइन्छ, आपत छ गाइजहरू, जिन्दगी दुःख छ। कहिले काहीँ त यसो सोच्दा पनि निराश हुन्छु कि म त, के गर्नु, मान्छेको शरीर नै हो, कहिले बलियो हुन्छ, कहिले अब कमजोर हुन्छ। चार तल्लामा जाँदैछु। अब यो के भन्नुहुन्छ एक्सर्साइज, अब म लिफ्टबाट जाँदिनँ, खुट्टाले नै जान्छु गाइजहरू। पहिलो तल्ला मैले धेरै दिन भएको छ त्यो भ्लग नराखेको, यही कामले यसरी बिजी भइरहेको छु। माइजू कहाँ गएकी छे भन्नुहुन्छ भनेर चाहिँ होइन, बिरामीलाई चाहिँ नदेखाउँ, हाम्रो पर्सनल कतिपय कुराहरू पर्सनल राख्नुपर्छ होइन। म चाहिँ कहाँ छु, कता दौडिरहेको छु त्यो देखाइरहेको छु है त गाइजहरू। न्युरो ट्रमा सेन्टर एकदमै बिजी म। दोस्रो तल्ला हेर्नुहोस्, यहाँनिर देख्नुभयो, तेस्रो तल्ला जाँदैछु। हालत खराब छ, मुख धुन पाएको छैन, चिया चिसो हुन्छ, छिटो जानुपर्छ। जानु जानु हजुर, जाँदा पनि हुन्छ। यहाँबाट छिर्नुपर्छ। अनि बिरामी चाहिँ ऊ त्यहाँनिर बोतल देख्नु भएको छ छेउमा, त्यहाँनिर हुनुहुन्छ। पुरा चाहिँ नदेखाउँ अब चाहिँ प्राइभेट गाइजहरू। 9:30 जस्तो हुन लागिसक्नुभयो। बिरामीको लागि चाहिँ खाना लिन जाँदैछु। मैले पनि माथि नै लिएर खान्छु भनेको छु होइन। चिकन फ्राई राइस खाने भन्नुभएको छ, मैले पनि भेज फ्राई राइस लिएर आउँछु। बिरामीसँगै बसेर खानु पर्यो, के गर्नु त गाइजहरू, मरिलानु के छ र। बिरामी भनेर एकदमै सिरियस भएर बसेर पनि भएन, बिरामीलाई झन् गाह्रो हुन्छ, हँसाउनु पर्यो, बोल्नु पर्यो होइन, रमाउनु पर्यो। म त त्यस्तो छु कि फेरि सोचेर टेन्सन लिएर बस्नु मन लाग्दैन, किन भन्दा यहाँनिर यो लाइफ इम्पोर्टेन्ट छ गाइजहरू।
लाग्यो।
हजुर क्यान्टिन राम्रो छ एकदमै, मेरो भ्लग हो, मैले भ्लग बनाउँछु कि युट्युबमा, हजुरलाई पनि देखाएँ है त।
कस्तो बोल्नु?
युट्युब भ्लग हुन्छ नि, इन्जोय गर्ने। हजुर क्यान्टिन त एकदमै राम्रो, जहिले आइरहनु पर्छ।
अब युट्युबमा हाल्ने।
हजुर युट्युबमा हाल्ने। हजुर
युट्युबमा हाल्ने सबैसँग जान्छ है।
हजुर जान्छ, सबैले हेर्नुहुन्छ। हजुर हो नि। ल यहाँनिर अब म फेरि खाना लिन आइरहेको छु होइन, आइरहनु पर्छ यहाँनिर। हेर्नुहोस् त के गर्नु, हस्पिटल टाइम टाइममा धाइरहन्छु कि मैले त। मिनरल वाटर लिन बिर्सेको रहेछु, फेरि भर्खरै यसरी याद गरेर लिगेको छु। आफूले पनि पानी टन्न पिउनु पर्यो र प्लस बिरामीलाई पनि पानी पियाउनु पर्यो गाइजहरू। पानी नै यहाँनिर जीवन हो। हेर्नुहोस् त म हस्पिटलमा छु त्यही पनि यसरी मुस्कुराइरहेको छु। यस्तो हुनुपर्छ कि मान्छे भएपछि गाइजहरू, दुखी अवस्थामा बस्नु हुँदैन, जे हुन्छ भगवान्को हातमा हुन्छ होइन गाइजहरू। म फेरि बिरामीलाई फ्राई राइस खुवाएर आफू पनि खाएर होइन, यहाँनिर फेरि हाम्रो के भन्नु चाहिँ यो गाडामा खानेकुरा हेर्न आइरहेको छु। बिरामीलाई चाहिँ अब हिजो 24 घन्टादेखि भोकै बसेको अवस्था भएको हुनाले चाहिँ त्यो भातले मात्रै फ्राई राइसले मात्रै पेट भरिएन गाइजहरू। अनि त्यो भएर चाहिँ यहाँनिर अलिकति डाइट लाग्ने चिज हेर्न आइरहेको छु। दाइ यो हाम्रो यो मोमो चाहिँ भेज हो कि चिकन हो? चिकनमा छ है यो फ्राई। ए भेज रे, मैले फेरि बफ हो कि चिकन हो भनेर सोध्छु भने। ए अनि यो के भन्नुहुन्छ यो चिकन, हजुर यो चिकन एक प्लेट गरिदिनु, अनि त्यसपछि यो अन्डा दुईवटा गरिदिनुहोस् न हस्। कम त हिँडेको छु आज, बिरामीलाई छिटो छिटो खुवाएर निको बनाउनु पर्यो। हेर्नुहोस् त अन्डा प्लस यहाँनिर चिकन मोमो फ्राईमा, मेरो चाहिँ भेजमा त्यहाँनिर आलु रहेछ, तर त्यो एउटै तेलमा युज हुन्छ नि त, अनि त्यो भएर अलिकति मन नलागिरहेको अवस्था। चिया प्याकिङ गर्दै हुनुहुन्छ दिदीले, मिठो चिया बनाउनुहुन्छ यहाँ, सुकमेलको स्वादमा मिठो हुन्छ। 2 दिन भयो म हस्पिटलमा यहाँनिर आएको छु, कस्तो रातो पहेँलो आइरह्यो कि। अनि त्यही हो गाइजहरू, अब चाहिँ मैले यो भिडियो यही एन्ड गर्नुपर्छ, किन भन्दा यहाँनिर बिरामीलाई हेर्नुपर्छ होइन। अनि अर्को कुरा, म आज पनि घर जाँदिनँ, सायद भोलि जान्छु होला, 3 दिनको दिनमा कुन दिन जान्छु त्यही दिन थाहा हुन्छ हजुरलाई। अर्को नेक्स्ट भ्लग बनाइहाल्छु मैले चाहिँ होइन। मैले चाहिँ एउटा यो भ्लग पनि हुन्छ जानकारीको लागि होइन। मैले यहाँनिर 2 दिन भएको थियो नेट हेर्न पाएको थिएन मेरो अर्डरको फोनमा, म्यासेज गर्नुभएको रहेछ, रिप्लाई गर्न पाएन, सरी। भर्खरै यहाँनिर नेट अन गरेर हेर्दाखेरि चाहिँ म्यासेज आएको रहेछ, म चाहिँ हस्पिटलमा छु। ठिक छ गाइजहरू, आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला होइन। अब यस्तो बिरामी अवस्थामा त नराम्रै लाग्छ गाइजहरू। अनि फेरि नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।